जय नेपाल भनेर सुरु गर्ने व्यक्ति, सुरु गर्ने, सुरु गर्ने, सुरु गर्ने, सुरु गर्ने भन्ने बित्तिकै को छ? शुक्रराज, शुक्रराज रहेछन्। यो हामी सम्झिनु। सुरु गर्ने, जय नेपालको सुरुवात गर्ने व्यक्ति। साथीहरू सबैमा नमस्कार। आज हामीले सामान्य ज्ञान ट्रिक सिरिज अन्तर्गत चाहिँ नेपालका शहिदहरूकाे बारेमा एउटा छोटो मिठो भिडियो चाहिँ लिएर आएको छौँ। यो भिडियो हेरिसकेपछि तपाईँले चारवटा लेटरको प्रयोग गरेर चाहिँ विभिन्न कुराहरू, विषयवस्तुहरू कसरी सजिलै डिराइभ गर्नुहुन्छ भनेर चाहिँ यहाँ आज म तपाईँहरूलाई बताइरहेको छु। छोटो मिठो भिडियो छ, हेर्नुहोस्। यो भिडियो हेरिसकेपछि तपाईँले जस्तो नेपालको पहिलो शहीद को हुन्, उनले कहिले शहादत प्राप्त गरे, होइन, उनलाई चाहिँ शहीदको मान्यता कहिले दियो, प्रथम शहीद कहिले घोषणा गरियो, शहीद सप्ताह कहिले मनाइन्छ, नेपालमा कहिले शहीद दिवस मनाइन्छ, 97 सालको पर्व भनेको के हो, होइन, चार शहीदहरूमध्ये सबैभन्दा कान्छा शहीद को हुन्, 62-63 सालको आन्दोलनमा कति व्यक्तिहरूले शहादत प्राप्त गरे, यसरी शहीद सम्बन्धी विविध विषयवस्तुहरूलाई कसरी कनेक्ट गरेर सामान्य कुराबाट चाहिँ हामीले सम्झन सक्छौँ भनेर आज चाहिँ यो हामीले भिडियो लिएर आएको छौँ। भिडियोमा जस्ट यो तपाईँले चारवटा लेटर सम्झिनु भयो, सुधा दङ्ग भनेर सम्झिनु। सुधा यसरी चाहिँ शहीदहरूकाे बारेमा यसरी छोटो मिठो तरिकाले जान्न पाउँदा के भयो नि त, दङ्ग परिछिन् भनेर हामी सम्झिन्छौँ, होइन। यी विषयवस्तुलाई सम्झेर चाहिँ हामीले कसरी चाहिँ यो सम्पूर्ण कुराहरू सम्झिने अब हामी यहाँ छलफल गर्छौँ। यसको डिटेल भिडियो चाहिँ यो भिडियो कोड राखेको छ, तपाईँले हाम्रो यो भुटी क्रिएसन च्यानलमा गएर चाहिँ हेर्न सक्नुहुन्छ डिटेल भिडियो। र भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोला। र यसको डिजिटल नोट साथीहरू कसलाई चाहिन्छ, यहाँभन्दा अगाडि पनि कमेन्ट गर्ने साथीहरूले लिङ्क पाइसक्नु भएको छ, तपाईँहरूलाई डिजिटल नोट चाहिएको छ भने कमेन्ट गरिदिनु होला, होइन। यो जुन हामीले राखेको भिडियो छ त्यहाँ गएर कमेन्ट गर्नु भने त्यहाँ हामीले लिङ्क छोड्ने नै छौँ। यति भनिरहँदा अब यसबाट कसरी हामी यी विविध विषयवस्तु चाहिँ सम्झिन्छौँ, सुधा दङ्ग, होइन। यसबाट हामीले के गर्छौँ भने विभिन्न विषयवस्तुहरूलाई कनेक्ट गरेर हामी सम्झिन्छौँ। सुधा दङ्ग परिछिन्, होइन, यो शहीदहरूकाे बारेमा जानकारी हुन पाउँदा उनी दङ्ग परिन् भनेर सम्झिन्छ। अब यो सु भन्ने बित्तिकै शून्य भएको महिना, होइन, शून्य भएको महिना भनेको कुन हो त? माघ, माघ 10 गतेको कुरा छ। यिनलाई कहिले मृत्युदण्ड दियो त? 12 गते। र यी दुईजनालाई चाहिँ के गरियो? 14 गते मृत्युदण्ड दिएको छ, होइन। अब यहाँ यो नाम त हामी तपाईँहरू धेरैजनालाई थाहा छँदैछ, शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, होइन, दशरथ चन्द्र र गङ्गालाल। अब यी चार शहीदहरूकाे बारेमा हामी केही विषयवस्तु सम्झिन्छौँ, होइन। माघ 10 गते यिनलाई मृत्युदण्ड दिएको छ, यिनलाई चाहिँ के छ 12 गते दिएको छ, यिनलाई 14 गते दिएको छ। र शहीद दिवस कहिले मनाइएको छ? 16 गते, होइन। शहीद दिवस चाहिँ कहिले मनाइँदो रहेछ त? 16 गते, माघ 16 गते मनाइँदो रहेछ। हामी यति सम्झिन्छौँ। अब यति भनिरहँदा हामीले के सम्झिनु पर्यो, यहाँ केही विषयवस्तुहरू अझ पनि हामी सम्झिन्छौँ। त्यसो भए शहीद दिवस कहिलेदेखि मनाउन थालियो त? कहिलेबाट मनाउन थालियो, कहिलेबाट मनाउन थालियो त भन्दाखेरि 2012 सालबाट मनाउन थालियो। 12 हामी सम्झिन सक्छौँ। अब यति भनिरहँदा फेरि हाम्रो के छ भन्दाखेरि यहाँ प्लस 10 गर्नुहोस्, होइन, यहाँ प्लस 10 गर्नुहोस्, 26 जना, 26 जना भनेको चाहिँ हेर्नुहोस् त, 26 जना भनेको चाहिँ 2062-63 को आन्दोलन, 62-63 को आन्दोलनमा शहादत प्राप्त गर्ने, हेर्नुहोस् है, शहादत प्राप्त गर्ने भनेपछि कति शहीद भएका रहेछन् त 62-63 को आन्दोलनमा भन्दाखेरि आधिकारिक रूपमा 26 जना शहीद भएको देखिन्छ, नेपाल सरकारले प्रमाणित गरेको। अब यति भनिरहँदा, होइन, यति भनिरहँदा हामीले यहाँ फेरि दुई चार कुरा चाहिँ के गर्छौँ, सम्झिन्छौँ, फेरि एक्स्ट्रा हामी सम्झिन्छौँ। यो भन्ने बित्तिकै के छ भन्दाखेरि जय नेपालको सुरुवात गर्ने, जय नेपालको सुरुवात गर्ने, जय नेपाल भनेर सुरु गर्ने व्यक्ति, सुरु गर्ने, सुरु गर्ने, सुरु गर्ने, सुरु गर्ने भन्ने बित्तिकै को छ? शुक्रराज, शुक्रराज रहेछन्। यो हामी सम्झिनु। सुरु गर्ने, जय नेपालको सुरुवात गर्ने व्यक्ति को रहेछन्? शुक्रराज रहेछन्। सबैभन्दा अब कान्छा शहीद को रहेछ भनौँ भने कान्छा भनेको ग अन्तिममा छ, गङ्गालाल, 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 गङ्गालाल। यो के छ? अन्तिममा छ। अन्तिममा मृत्यु पाउँछ कसले भन्दाखेरि कान्छोले पाउँछ, कान्छोले पाउँछ। अन्तिममा मृत्यु कसले पाउनु रहेछ? कान्छोले। त्यसैले सबैभन्दा कान्छो शहीद पनि को रहेछन् त? गङ्गालाल रहेछन् भनेर हामी सम्झिन सक्छौँ। अब यति भनिरहँदा हामीले के गर्न सक्छौँ? तपाईँको चाहिँ शहीदहरूकाे बारेमा, होइन, सबैभन्दा कान्छा शहीदको बारेमा, कान्छो शहीदको बारेमा हामीले बुझिसक्यौँ। अब यति भनिरहँदा नेपालमा पहिलो शहीद, नेपालको पहिलो शहीद, पहिलो शहीद, नेपालको पहिलो शहीद भन्ने बित्तिकै कसलाई बुझ्छौँ त हामी? लखन थापा। अब लखन थापालाई कहिले मृत्युदण्ड दिएको थियो त भन्ने बित्तिकै यहाँ के छ भन्दाखेरि जङ्गबहादुरसँग भएको टसनको कारण हैन, राजनैतिक इस्यु थियो त्यति बेला, यिनले विद्रोह गरेका थिए, त्यसैले चाहिँ यिनलाई मृत्युदण्ड दिएका छन् जङ्गबहादुरले। अब कसरी मृत्युदण्ड दिएको घटनालाई जङ्गबहादुरको मृत्युसँग जोडेर चाहिँ तपाईँले के के बुझ्नु भएको छ साथीहरू कमेन्ट गर्नुहोला। जङ्गबहादुरको र यिनको मृत्युका विषयमा चाहिँ तपाईँले के बुझ्नु भएको छ साथीहरू त्यहाँ कमेन्ट गरिदिनु होला है, म त्यसलाई क्लियरिफाई गर्नेछु। अब यिनको शहादत चाहिँ कहिले पाए त अथवा यिनलाई कहिले मृत्यु दियो, मृत्युदण्ड कहिले मृत्युदण्ड दिएछ त? हेर्नुहोस् त 1933, अब फागुन, माघ पछाडि फागुन 2 गते हैन, फागुन 2 गते, 3 मा 1 गए 2 भनेर पनि हामी सम्झिन सक्छौँ। अब यस पछाडि यिनलाई चाहिँ तपाईँको चाहिँ शहीद घोषणा कहिले गरियो त? शहीद घोषणा कहिले गरियो त यिनलाई? शहीद घोषणा कहिले गरियो त? सरकारले शहीद कहिले घोषणा गर्यो त यिनलाई? हामीले सम्झिन सक्छौँ 19 पछाडि 20, यो अन्तिममा यो 3 3 6 भनेर सम्झिनुहोस् है, 56 सालमा सम्झिनको लागि 2056 साल यही शहादत प्राप्तिको दिन नै छ, फागुन 2 गते हामी सम्झन सक्छौँ। अब नझुकिनु होला साथीहरू, शहीद घोषणा कहिले गरियो भनौँ भने यो फेरि यिनलाई प्रथम शहीदको भनेर कहिले घोषणा गरियो? प्रथम शहीद भनी घोषणा गरेको, प्रथम शहीद भनेको चाहिँ घोषणा गरेको चाहिँ कहिले त? संविधान जारी भएको दिन। यो सम्झिनुहोस् है, संविधान जारी भएको दिन 2072 असोज 3 गते। के हो त? 2072 असोज 3 गते संविधान जारी हुँदै गर्दाखेरि शहीदहरूलाई चाहिँ सम्मान गर्ने उद्देश्यले के गरिएको छ? यो चाहिँ प्रथम शहीद घोषणा गरिएको छ। अन्य शहीदहरूको बारेमा पनि छ, तपाईँहरूले केही यस्तो विषयवस्तुहरूको बारेमा जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, त्यसलाई हामी क्लियरिफाई पनि गर्नेछौँ। साथीहरू यसरी नै पुरै विषयवस्तुहरूलाई कनेक्ट गरेर, हुन त मैले अघि त्यहाँ तपाईँहरूलाई राखी पनि सकेको छु, त्यस्तै विषयवस्तुहरू तपाईँलाई चाहिँ फर्मुलाको रूपमा बुझ्न चाहनुहुन्छ भने हामीले एउटा बुक निकालेको छौँ, मेरो स्मार्ट सामान्य ज्ञान भन्ने, मेरो स्मार्ट सामान्य ज्ञान भन्ने यो भुँडी पुराण प्रकाशनले निकालेको छ, पुरै फर्मुला विशेष सामान्य ज्ञान। यो चाहिँ यहाँ चाहिँ हामीले के छ भन्दाखेरि 1000 भन्दा बढी फर्मुलाहरू राखेको छौँ, तपाईँहरूले गएर एकचोटि हेरेर राम्रो लाग्यो भने लिन सक्नुहुन्छ। मूल्य 280 रुपियाँ मात्र छ। यो भुँडी पुराणले निकाले पनि दराजमा पनि अभाइलेबल छ होइन, तपाईँहरूले लेखक देखिहाल्नुभयो। र तपाईँहरूलाई कुनै समस्या परेमा यो bhudipuran.com छ होइन, bhudipuran प्रकाशन.com छ, त्यहाँ गएर चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि जानकारीहरू लिन सक्नुहुन्छ, या चाहिँ फोन गर्न सक्नुहुन्छ, या च्याट गर्न सक्नुहुन्छ। र यति भन्दै अब हामी जान्छौँ नोटको विषयमा है। तपाईँहरूलाई मैले नोटको बारेमा छलफल गरिरहेको। अब यो नोटको लागि चाहिँ साथीहरूले कमेन्ट गरिदिनु भयो भने होइन, कमेन्ट गरिदिनु भयो भने त्यहाँ हामीले लिङ्क छोड्छौँ त भनिसकेको छौँ। र आजलाई यति नै।